पेन्टिकोसको शक्ति अनि उद्देश्य दुईवटा कुरो महत्त्वपूर्ण कुरा छ। येशूले बुक अफ म्याथ्यूमा हामीले पढ्दै थियौँ च्याप्टर 16 मा उहाँले जुन चाहिँ सपना देख्नुभयो चर्चको लागि, चर्च साधारण चर्च थिएन। उहाँले भन्दै गर्नुभएको चर्च चाहिँ शक्तिशाली चर्च हो। नर्कको फाटकमा बनाएको योजनाहरू प्रबल हुन सक्दैन भनेर प्रभुले भन्नुभयो। अनि चर्चद्वारा चाहिँ परमेश्वरले शक्तिशाली कुराहरू अथवा उहाँको योजनालाई यस पृथ्वीमा पुरा गर्न उहाँ चाहनुहुन्थ्यो। अनि पिटरलाई भन्नुभयो, जुन चाहिँ रेभलेसन तिमीले पायौ यो चाहिँ तिम्रो प्रयास अनि कोसिसले होइन, यो चाहिँ स्वर्गले नै तिमीलाई रिभिल गरेको, किनकि चर्च चाहिँ उहाँको उपजबाट आएको। अनि चर्चको पहिलो शब्द उच्चारण गर्ने नै प्रभु हुनुहुन्थ्यो। अनि बाइबलमा नयाँ नियममा पढ्नुहुन्छ भने 114 पल्टभन्दा पनि बढी चर्चको शब्द त्यहाँ लेखिएको छ, तर चर्चको जन्म भएको थिएन। अनि चेलाहरूलाई उहाँले आग्रह गर्नुहुन्छ, तिमीहरू जेरुसलेममै बस। 500 भन्दा पनि बढी मानिसहरूलाई तिमीहरू जेरुसलेममै बस, तिमीहरू बस्न आवश्यकता छ। जबसम्म प्रतिज्ञा गरेको आत्मा खनाइँदैन, पठाइँदैन, तबसम्म तिमीहरू त्यही बस। र विगत हप्ता हामीले हेऱ्यौँ, मानिसहरू सबै बस्न सकेन, थोरै व्यक्ति मात्र, 120 जना मात्र अप्पर रुममा बसे। तपाईँको साथीलाई अप्पर रुम भनेर भन्नु होला। हामीले हिजो अप्पर रुमको बारेमा अध्ययन गऱ्यौँ। तपाईँलाई थाहा छ पत्रुसले जुन चाहिँ कुरा कोट गरेको छ बाइबलमा तपाईँले पढ्नुहुन्छ भने योएल अगमवक्ताको अगमबाणी अथवा भविष्यवाणी त्यहाँ यसरी लेखिएको छ, अन्तको दिनहरूमा चाहिँ जब उहाँको आत्मा मानिसहरूमाथि उहाँले खनाउनुहुन्छ त्यहाँ उद्वेगको कार्य हुन सुरु हुन्छ, असाधारण कुराहरू हुन्छ, साधारण मानिसहरू असाधारण हुन्छ। त्यो मध्ये आमा सङ्गतिमा हामीले हेरिरहेका छौँ, परमेश्वरले सपना अनि दर्शनद्वारा प्रशस्तै बोल्नुहुन्छ। अनि आमा सङ्गतिमा हामीले हेरिरहेका छौँ, सपनाद्वारा परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ अनि प्रोफेटिक सपना भनेको के हो, प्रोफेटिक ड्रिम भनेको के हो भन्ने बारेमा हामीले अध्ययन गरिरहेका छौँ। यी दिनहरूमा परमेश्वरले प्रोफेटिक ड्रिमहरू पनि दिइराख्नु भएको छ, किनकि उहाँको प्रतिज्ञा छ। पेन्टिकोसको समयमा त्यो कुराहरू बोलियो, किनकि परमेश्वरले अघिबाट उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अब यो अन्तिम दिनहरूमा चाहिँ मानिसले प्रोफेटिक सपनाहरू पनि देख्नेछ। मसँग आमेन भनेर भन्नु होला। अहिले समय छैन, त्यो बारेमा हामी हेरिराख्ने छैनौँ। 53 दिन अगाडि एउटा यस्तो व्यक्तिको बारेमा पाउँछौँ, दुईपल्ट एउटा नकुर्नीले अथवा एउटा स्त्रीले, एउटा छोरीले तिमी यीशुकै साथमा थिएनौ भनेर प्रश्न गर्दा नि येशूको चेलाले यसरी भन्छ, पहिला म येशूलाई चिन्दिनँ भनेर भन्छ, म थिइनँ भनेर भन्छ। तर बुक अफ म्याथ्यूमा राम्रो लेखिएको छ त्यहाँनिर, पहिला चाहिँ उसले सजिलोसँग टाढिदिएको छ, अनि दोस्रोपल्ट चाहिँ उसले कसम खाएर भनेको छ, म चिन्नै चिन्दिनँ। उसले प्रतिज्ञा गरिकन म चिन्नै चिन्दिनँ भनेर भनेको छ। अनि थर्ड टाइममा त उसले कर्स गरेको छ, श्राप गरिकन भनेर यसरी बोलेको छ, म येशूलाई चिन्नै चिन्दिनँ। तर त्यो व्यक्तिमाथि जब पवित्र आत्मा शक्तिशाली रूपमा ओर्लेर आयो नि, त्यो व्यक्तिले भिडहरूको अगाडि उभिएर भन्छ। त्यो साहस कहाँबाट आयो? 53 दिन अगाडि चाहिँ डरले काम्ने मान्छे, भाग्ने मान्छे चाहिँ 53 दिन पछाडि चाहिँ मानिसहरूको बिचमा उभिएर परमेश्वरको वचनलाई प्रचार गरेको छ। यो कसरी सम्भव भयो? बाइबलले भन्छ यो चाहिँ पवित्र आत्माद्वारा। पवित्र आत्मा जब हामीभित्र आउनुहुन्छ, हामीलाई उहाँले शक्ति प्रदान गर्नुहुन्छ। प्रेरित 1:8 पदमा यसो लेखेको छ, जब पवित्र आत्मा परमेश्वर हामीमा आउनुहुन्छ हामीले शक्ति प्राप्त गर्छौँ। त्यो शक्ति साधारण शक्ति होइन। अनि त्यो शक्ति चाहिँ येशूले पनि अनुभव गरेको थियो उहाँको जीवनमा, अनि चेलाहरूले पनि त्यो शक्तिलाई अनुभव गरे। जब पवित्र आत्माको शक्ति तिनीहरूभित्र खनिए, बाइबलले भन्छ तिनीहरू सुसमाचारको लागि गवाही हुनको लागि तिनीहरू तयारी भए। आजको दिन एन्टियोकाइट्स, म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले तपाईँलाई तयारी गर्दै हुनुहुन्छ, किनकि तपाईँलाई विटनेस हुनको लागि, गवाही हुनको लागि सेवकाईको क्षेत्रहरू परमेश्वरले तपाईँको जीवनमा बढाउँदै हुनुहुन्छ। मिनिस्ट्रीको लेभलहरू परमेश्वरले बढाउँदै हुनुहुन्छ। एउटा ठाउँदेखि अर्को ठाउँमा परमेश्वरले लाँदै हुनुहुन्छ।
उहाँको प्रतिज्ञा छ, पृथ्वीको अन्तिम किनारसम्म मेरो गवाही हुनेछ। परमेश्वरले गवाही बनाइकन, विटनेस बनाइकन अब चर्चलाई खडा गर्न गइराख्नु भएको छ। तर त्योभन्दा पहिला उहाँले भन्नुहुन्छ, तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ, तिमीहरूले शक्ति पाउनेछ। आज त्यही तृष्णाको साथमा यस ठाउँमा हामी भेला भएका छौँ। तपाईँहरू ग्यालेरीमा हुनेहरू, यो ठाउँमा हुनेहरू, तपाईँहरू जतिजना अनलाइनमा हामीसँग जोडिनु भएको छ, तपाईँहरू प्रार्थना गरिराख्नु भएको छ। परमेश्वरको प्रतिज्ञा यो छ, कसैलाई पनि उहाँले खाली हात पठाउनु हुने छैन। तृषितलाई उहाँले त्यो पानी पिउनको लागि उहाँले दिनुहुनेछ। उहाँको नजिक आउनेहरूलाई उहाँले त्यतिकै छोड्नुहुनेछ, उहाँ पनि नजिकमा आउनुहुनेछ। अघि शिला सरले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ एनुअल एउटा फेस्टिभल चाहिँ थियो जिउसहरूको, जसलाई फिस्ट अफ विक्स भनेर पनि भनिन्छ अथवा हप्ताहरूको चाड, सप्ताहहरूको चाड भनिकन पनि भनिन्छ पेन्टिकोस्ट भनेको चाहिँ। अनि फिस्ट अफ हार्भेस्ट, हार्भेस्टको चाड भनिकन पनि भनिन्छ। तर बडो रमाइलो कुरा चाहिँ बाइबलले भन्छ, प्रेरित किताब 2 अध्याय पढ्दै जाँदाखेरि जब पेन्टिकोस्ट आयो, अङ्ग्रेजी बाइबलमा चाहिँ फुल्ली भनेर भनेको छ, जब 50औं दिन आयो, अनि बाइबलमा पढ्नुभयो भने येशूको पुनरुत्थानदेखि पछिको दिनलाई गर्नुभयो भने 50औं दिनमा चाहिँ पेन्टिकोस्ट आउँछ। मसँग आमेन भनेर भन्नु होला। तर पुरानो नियममा चाहिँ जब पासओभर मनायो, बाइबलले भन्छ निस्तार चाड मनायो, त्यति बेला चौकोसमा पाठाको मेमनाको रगत लगाएको छ। अनि त्यो एन्जलले, मृत्युको एन्जल जब जान्छ अनि त्यो रगतलाई देखेर त्यो परिवारलाई चाहिँ, त्यो घरानालाई चाहिँ छोडिदिएको छ। त्यो चाहिँ फर्स्ट बाइबलमा मेन्सन गरेको, लेखिएको निस्तार चाड हो। अनि त्यसको निस्तार चाडको 50औं दिनमा चाहिँ माउन्ट सेनाईमा अथवा माउन्ट सेनाईमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभयो। तपाईँको साथीलाई व्यवस्था दिनुभयो भनेर भन्नुहोला, अझै जोडसँग भन्नुहोला। जब उहाँले माउन्ट सेनाईमा व्यवस्था दिनुभयो, बाइबलमा अहिले हामी नहेरिरहौँ, हामीसँग समय छैन, समय हामीसँग कम छ, त्यो कारणले गर्दा त्यो बारेमा हामी चर्चा गरिराख्ने छैनौँ। तपाईँले घरमा गएर बुक अफ एक्सोडस अथवा प्रस्थानको किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यहाँ साक्षी पाटीको विषयमा लेखिएको छ, ट्याब्लेट्समा कसरी चाहिँ उहाँले चाहिँ त्यो व्यवस्था दिनुभयो। अनि व्यवस्था दिँदै गर्दाखेरि प्रेरितको किताब 2 अध्यायमा पेन्टिकोसको समयमा पवित्र आत्मा खनिएको र माउन्ट सिनाईमा भएको घटनालाई तपाईँले कतिवटा कुराहरू तपाईँले त्यहाँनिर थाहा गर्न सक्नुहुन्छ। जब परमेश्वरले व्यवस्था दिनु भने बाइबलले भन्छ, प्रेरित किताब 2 अध्यायमा जसरी पेन्टिकोस्ट आयो, मानिसहरू जब एकै ठाउँमा भेला भएको थियो अनि त्यहाँनिर आगोको जस्तो जिब्राहरू भनेर त्यहाँ भनेको छ। अनि माउन्ट सेनाईमा पनि के भयो भन्दाखेरि जब परमेश्वर ओर्लेर आउनुभयो, त्यहाँनिर पनि आगोको परमेश्वरको उपस्थितिलाई हामी देख्न सक्छौँ। मसँग आमेन भनेर भन्नुहोला। अनि पेन्टिकोस्टको समयमा पनि मानिसहरूले त्यो साउन्डलाई सुनेको छ, आवाजलाई सुनेको छ। अनि माउन्ट सिनाईको टाइममा पनि पेन्टिकोस्टको समयमा जब परमेश्वरले ल अथवा व्यवस्था दिँदै हुनुहुन्थ्यो, अनि त्यति बेला पनि मानिसहरूले आवाज सुनेको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। Hallelujah, praise the Lord, hallelujah. बाइबलले भन्छ बुक अफ एक्सोडस च्याप्टर 19 को भर्स 18 मा पढ्नुभयो भने आगोद्वारा उहाँ ओर्लेर आउनुभयो अनि सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो र पर्वतबाट धुवा भट्टीमा झैँ निस्कियो र सारा पर्वत जोडसँग काप्न थाल्यो। तपाईँलाई थाहा छ परमेश्वरको उपस्थितिमा चाहिँ नि पर्वतहरू पनि मेल्ट हुन्छ, पग्लन्छ। तपाईँको जीवन, छातीमा हात राख्नुहोस् त, म प्रोफेटिक कुरा बोल्दैछु। तपाईँको जीवन भएको पर्वतहरू नि जब तपाईँले परमेश्वरको उपस्थितिमा लिएर जानुहुन्छ नि, मेल्ट हुनु कर लाग्छ, पग्लन कर लाग्छ। तपाईँको जीवनको समस्याहरू, तपाईँको जीवनको परिस्थितिहरू, तपाईँको जीवन भएको हरेक कुराहरू जसले तपाईँलाई रोकेर राख्छ, जसले तपाईँलाई पक्रेर राख्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, ती कुराहरू मेल्ट भइकन जान्छ, पग्लेर जान्छ। हालेलुया। त्यही कारणले गर्दा नि तपाईँले आफूलाई त्यतिकै नराख्नुहोस्, परमेश्वरको उपस्थितिमा ल्याउनुहोस्, बानी बसाल्नुहोस् परमेश्वरको उपस्थितिमा ल्याउने। अनि बडो रमाइलो कुरा चाहिँ, तर जब व्यवस्था दियो नि, व्यवस्था दिँदै गर्दाखेरि नि, व्यवस्था दिँदै गर्दा बाइबलले भन्छ, तपाईँले घरमा गएर पढ्नुहोस्, त्यहाँनिर बुक अफ एक्सोडसमा 32:28 तपाईँले पढ्नु भने यसरी पाउनुहुन्छ, 32:28 त्यहाँनिर 3000को मृत्यु भएको छ।
चर्चको समयमा हेर्छौँ भने, प्रेरित किताब 2 अध्यायमा हेर्छौँ भने 3000 मानिसहरूले जीवन पाएको छ। कति रमाइलो कुरा छ। अहिले हामी त्यो व्यवस्थाले चाहिँ मान्छेलाई मार्छ, तर परमेश्वरको आत्माले चाहिँ मानिसहरूलाई जीवन दिन्छ। दोस्रो कोरिन्थी 3:7 पदमा पढ्नुभयो भने यसरी पाउनुहुन्छ, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई यो योग्यको बनाउनु भयो पवित्र आत्मामा, किनभने लिखित अक्षरले मार्छ। तपाईँको साथीलाई लिखित अक्षरले मार्छ भनेर भन्नुहोला, तर पवित्र आत्माले चाहिँ जीवन दिन्छ। त्यो कारणले गर्दा व्यवस्था आउँदै गर्दा चाहिँ मानिसहरू मरे, तर पवित्र आत्मा खन्याउँदै गर्दा पेन्टिकोसको समयमा चाहिँ मानिसहरूले जीवन पाए। त्यो कारणले गर्दा यो चाहिँ साह्रै ग्लोरियस छ, महिमामय भनेर भन्न सक्छौँ। जब यो कुरोलाई अनुभूति गर्छौँ, अनुभव गर्छौँ हाम्रो जीवनमा नि, पवित्र आत्मा परमेश्वरले मानिसलाई साँच्चै नै जीवन दिने काम गर्नुहुन्छ। अनि प्रभुले त्यही कारणले गर्दा यो कुरो चाहनुहुन्थ्यो, मानिसहरूले चाहिँ यो कुराहरूलाई प्राप्ति गरोस् भनिकन। अनि बाइबलले भन्छ 120 जना चाहिँ, सायद त्यति बेला बाइबल स्कलरले यसरी पनि भनेको छ, प्यालेस्टाइनको पपुलेसन चाहिँ 4 मिलियनभन्दा पनि ज्यादा थियो होला। तिनीहरूको अगाडि चाहिँ 120 जना चाहिँ एकदम माइनोरिटी थियो, थोरै व्यक्तिहरू थिए। तर परमेश्वरले यिनीहरूलाई यसरी तयारी गरिराख्नु भएको थियो पेन्टिकोस्टको समयमा। अब यो 120 जनाले चाहिँ संसारलाई हल्लाउन गइरहेको थियो। त्यही कारणले गर्दा तपाईँ र म चाहिँ भिन्नता ल्याउने व्यक्तिहरू हो। तपाईँको साथीलाई भिन्नता ल्याउने भनेर भन्नुहोस् न, डिफरेन्स मेकर, भिन्नता ल्याउने व्यक्तिहरू हामी। परमेश्वरले हाम्रो जीवनमा त्यो इतिहास कोर्ने क्षमता उहाँले हामीलाई दिनुभएको छ। हाम्रो सोसाइटीमा, हाम्रो कम्युनिटीमा हामी फरक ल्याउन सक्छौँ, भिन्नता ल्याउन सक्छौँ। अनि बाइबलले यसरी भन्छ, यो 120 जना यसरी तयारी हुँदै थिए। अब यिनीहरूको आउनेवाला सेवकाई चाहिँ शक्तिशाली सेवकाई थियो। जो कुराहरू प्रभुले मत्तीको किताब 16 अध्यायमा उहाँले भन्नुभएको थियो, जुन चाहिँ चर्च म निर्माण गर्न गइरहेको छु त्यो चर्च चाहिँ पावरफुल चर्च हुन्छ। उहाँले अघिबाट यो उहाँको उपजबाट निस्केको कुरा, उहाँको आइडिया हो। अनि त्यति बेला यो चर्चको सुरुवात भएको थिएन, तर प्रेरितको किताब 2 अध्यायको रिभाइभलसँग चर्च चाहिँ जन्मियो। मसँग आमेन भनेर भन्नुहोला। यो चर्चले चाहिँ संसारलाई हल्लायो। तपाईँको साथीलाई संसारलाई हल्लायो भनेर भन्नुहोला। अहिलेसम्म पनि हल्लाइरहेको छ, अब आउनेवाला दिनमा पनि हल्लाउनेछ। तपाईँको साथीलाई हेरेर हल्लाको हल्लाकै हुनेछ भनेर भन्नुहोला। परिस्थिति हल्लिनेछ, समस्या हल्लिनेछ, सबै कुराहरू हल्लिनेछ जब यो चर्च चाहिँ खडा हुन्छ। अनि परमेश्वरको इच्छा थियो। पत्रुसले जो सम्बोधन गरेको छ, अहिले हामी त्यो भर्सलाई पढिराख्ने छैनौँ। प्रेरितको किताबमा 2 अध्यायमा अहिले हामी नहेरिरहौँ। अनि उसले योएलको किताबलाई पनि कोट गरेको छ। अनि यहाँ यसो लेखेको छ, म मेरो आत्मा सबैको शरीरमाथि खन्याइदिनेछु। तपाईँको साथीलाई खन्याइदिनेछु भनेर भन्नुहोला। पेन्टिकोस्टको समयमा चाहिँ परमेश्वरले उहाँको आत्मा एकजनामाथि मात्र होइन, पर्टिकुलर व्यक्तिमाथि मात्र होइन, सबैमाथि उहाँले खनाइदिनु भएको। त्यो कारणले चर्च, हामी यो पेन्टिकोस्टको फिस्टलाई मनाउन गइरहेका छौँ। यो समय हामी तयारी हौँ। परमेश्वरको इच्छा छ उहाँको आत्मा सबैमाथि खनोस् भन्ने उहाँ चाहनुहुन्छ, सबैले अनुभव गरोस् भन्ने उहाँ चाहनुहुन्छ। योएल अगमवक्ताले जति बेला प्रोफेसी गरे, यो चाहिँ येशू जन्मनुभन्दा 750 वर्ष अगाडि, 750 वर्ष अगाडि चाहिँ यो खन्याइको बारेमा, पवित्र आत्माको खन्याइको बारेमा चाहिँ प्रोफेसी गरेको थिए। 750 वर्ष पछाडि चाहिँ येशूको जन्म भयो। अनि येशूको लाइफलाई तपाईँले हेर्नुहुन्छ भने पनि उहाँले उहाँको सेवकाई चाहिँ 30 वर्षदेखि मात्र सुरु गर्नुभयो। अहिले त्यो बारेमा हामी चर्चा नगरौँ। तर उहाँको 3.5 वर्षको सेवकाई, तपाईँको साथीलाई 3.5 वर्षको सेवकाई भनेर भन्नुहोस् त, यति प्रभावशाली थियो, यति प्रभावशाली थियो नि, यहुदीहरूले सहनै सकेन हौ, मानिसहरूले सहनै सकेन, येशूलाई क्रुसमा झुन्डाए। किनकि बाइबल यसरी भन्छ, 3.5 वर्षभित्र नि सारा संसार चाहिँ उहाँको पछि लाग्दै थिए।
सारा संसारले चाहिँ उहाँलाई पछ्याउँदै थियो। अनि मैले सोचेँ उहाँसँग चाहिँ के चाहिँ थियो यस्तो कुरा, यस्तो गजबको कुरा चाहिँ के चाहिँ थियो? मानिसहरू बाध्य भए, भिडहरूले येशूलाई पछ्याए। अनि उहाँ स्वर्गतिर जाँदै गर्नुहुँदाखेरि चेलाहरूसँग उहाँले एउटा प्रतिज्ञा गर्नुभयो। लुकको किताब 24 मा, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगुन्जेल तिमीहरू यही सहरमै बसिरह। बडो रमाइलो कुरा चाहिँ। मैले अस्तिको हप्ता तपाईँलाई मैले भन्दै थिएँ, चेलाहरूलाई परमेश्वरले नि त्यो उहाँको किङडमको, उहाँको राज्यको मिस्टिरियस कुराहरू बुझ्ने त्यो क्षमता उहाँले दिनुभएको थियो। अनि त्यति मात्र होइन, बाइबलले भन्छ लुकको किताबमा यसरी पनि लेखेको छ, परमेश्वरले तिनीहरूको समझशक्तिलाई पनि खोलिदिनु भएको थियो। तिनीहरूले परमेश्वरको वचनलाई, ओल्ड टेस्टामेन्टलाई राम्रोसँग बुझ्न सक्थे। अनि येशू सँगसँगै तिनीहरू 3.5 वर्ष पनि हिँडेका थिए। तर यो अनुभव, यो एक्सपिरियन्स काफी थिएन, किनकि परमेश्वरले नि जुन चाहिँ योजनाभित्र चेलाहरूलाई राख्नुभएको थियो, अझै ठुलो योजना थियो। त्यो कारणले गर्दा आज यस्तो धेरै प्रियहरू हुनुहुन्छ। प्रभुले मलाई कसैको बारेमा यहाँ बोल्दै हुनुहुन्थ्यो अघि वर्सिपको समयमा, भनिदे भनेर मलाई भन्दै हुनुहुन्थ्यो, मलाई रमाइलो लाग्यो। प्रभुले के कुरो भन्नुभयो भन्दाखेरि, परमेश्वरले नि उसको हृदयलाई चाहिँ अलरेडी निको गरिसकेको कुराहरू, अनि परमेश्वरले त्यो प्रोसेसभित्र अलरेडी लगिसक्नुभएको कुराहरू उहाँले मसँग बोल्नुभयो। अनि प्रभुले भन्नुभयो त्यो व्यक्तिलाई, तेरो यात्रा लामो छ, धेरै पहाडहरू अनि डाँडाहरू उहाँले देखाउनु भयो, अनि त्यो बाटोहरू देखाउनु भयो, अनि भनिदिए त्यो यात्रामा चाहिँ पुग्नुपर्छ। अनि त्यही कारणले गर्दा चेलाहरूलाई पनि परमेश्वरले यस्तो योजना बनाउनु भएको थियो। अब चर्चमा यिनीहरू परिणत हुन गइरहेको थियो। चर्च भनेको चाहिँ बिल्डिङ होइन, चर्च भनेको तपाईँको साथीलाई छोरा हामी भनेर भन्नु होला, तपाईँ र हामी हौँ। अनि चेलाहरूलाई चाहिँ अब चर्चमा परिणत गर्न गइराख्नु भएको थियो र यिनीहरूले चाहिँ सारा संसारलाई छुनु पर्थ्यो। अनि यिनीहरूले पाएको, यिनीहरूले गरेको अध्ययन, अनुभव र यिनीहरूले प्राप्ति गरेको कुराहरू यथेष्ट थिएन। परमेश्वर चाहनुहुन्थ्यो अझै यिनीहरू निर्माण हुनुपर्छ, बनिनुपर्छ। त्यो चाहिँ कसरी भन्दाखेरि पवित्र आत्माको ब्याप्टिजम यिनीहरूले पाउनुपर्छ र पवित्र आत्माको भरपुरीलाई यिनीहरूले रिसिभ गर्नुपर्छ। अनि त्यही कारणले गर्दा उहाँले भन्नुभयो, जबसम्म माथिबाट शक्ति तिमीहरूले प्राप्त गरिँदैनौ सहरमा बसेर अहिले सेवकाई गर्नु पर्दैन। मलाई मन परेको कुरा चाहिँ अहिले सेवकाई गरिहाल्नु पर्दैन, तिमीहरू चाहिँ प्रतिज्ञा गरेको आत्मालाई पहिला पर्खिरह, अनि त्यसपछि मात्र तिमीहरू विटनेस हुन्छौ। मलाई प्रेरित किताब 1:8 पढ्दा मलाई मनपर्छ। त्यति बेलाको समयमा, प्रेरितहरूको समयमा नि मान्छेहरू सेवकाईको लागि चयन गर्दाखेरि, छनौट गर्दा, चिन्दाखेरि तिनीहरूको क्वालिफिकेसन के हुन्थ्यो भन्नुहोस् त? फुल अफ होली गोस्ट, पवित्र आत्माले भरेको मान्छेहरू र पवित्र आत्माको विजडम भएको मान्छेहरू, ज्ञानले भरेको मान्छेहरूलाई चयन गरिन्थ्यो, चुनिन्थ्यो। त्यही कारणले गर्दा उहाँले यसरी भन्नुभयो, जबसम्म माथिबाट प्रतिज्ञा गरेको आत्मा तिमीहरूमा आउँदैन। तपाईँले याद गर्नुभएको छ, पुरानो नियममा हामी हेर्छौँ भने पुरानो नियममा अगमवक्ताहरूले पवित्र आत्माको खन्याइलाई देखेको थियो, जानेको पनि थियो। त्यसबारेमा बुक अफ आइजायामा यशायाले यसरी भन्छ, आइजायाले यसरी भन्छ 44:3 मा, म तिर्खाएको माथि पानी खन्याउनेछु अनि सुक्खा जमिनमा खोलाहरू बगाउनेछु। तेरो वंश अथवा तेरो घराना माथि म मेरो आत्मा खनाउनेछु र तेरो सन्तानलाई म आशिष दिनेछु। यो उहाँको प्रतिज्ञा थियो। यहाँ खन्याइ भन्ने शब्द हेर्नुहुन्छ भने तपाईँ दुईपल्ट पाउनुहुन्छ, पानीको खन्याइ र आत्माको खन्याइ। र आत्मा र पानीलाई खासमा हामी हेर्छौँ भने एउटै कुरा हो। पानीले पनि आत्मालाई देखाउँछ। अनि हाम्रो घरानामाथि, तपाईँको साथीलाई घरानामाथि भनेर भन्नुहोला, उहाँको प्रतिज्ञा चाहिँ यो थियो, तिमीहरूको घरानामाथि चाहिँ म मेरो आत्मा खन्याउनेछु, सुक्खा जमिनहरूमा चाहिँ खोलाहरू पठाउनेछु, अनि तेरो वंशमाथि चाहिँ म मेरो आत्मा खनाउनेछु, तेरो सन्तानलाई म आशिष दिनेछु। सन्तान कसरी आशिषित हुन्छ भन्दाखेरि यहाँ लेखेको छ, जबसम्म माथिबाट त्यो उहाँको आत्मा खन्याइँदैन। जब आत्मा खन्याइन्छ नि, मानिसहरू आशिषित हुन्छ। यदि पहिलो शताब्दीको चर्च तपाईँले हेर्नुहुन्छ भने नि, आत्मा जबसम्म खन्याइन तिनीहरू त्यस्तो प्रभावशाली थिएन। जब आत्मा खन्याइने तिनीहरूमाथि, तिनीहरूको सेवकाई बदलेर गएको छ। साधारण मानिसहरू असाधारण भएर गएको छ। होशेको किताबमा तपाईँले पढ्नुभयो भने च्याप्टर 6 भर्स 2 र 3 मा पढ्नु यसरी पाउनुहुन्छ, जुन दिन उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र तेस्रो दिनमा हामीलाई खडा गर्नुहुनेछ र उहाँकै सामने हामी जीवित रहनेछौँ र हामी परमप्रभुलाई चिनौँ, हामी प्रभुलाई चिन्न प्रयत्न गरौँ। उहाँको आगमन प्राप्त प्रभात झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षको झरी झैँ हामीलाई भिजाउने आखिरी वर्ष जस्तै आउनुहुनेछ। तपाईँको साथीलाई आखिरी वर्ष भनेर भन्नुहोला। यो आखिरी समयहरूमा हामी बाँचिरहेका छौँ। अनि त्यही कारणले बाइबलले भन्छ, उहाँ हामी कहाँ चाहिँ वर्षको झरी जस्तै जमिनलाई भिजाउनको लागि आखिरी झरी जस्तो उहाँ हामीमा आइराख्नु भएको छ। चर्च, तपाईँ रिसिभ गर्नको लागि तयारी हुनुहुन्छ त्यो झरीलाई? हालेलुया, हामी तयारी हौँ। अनि येशूको जीवनको खन्यालाई अलिकति हेरेपछि हामी अन्त्यौँ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने येशू यस्तो प्रथम व्यक्ति हुनुहुन्थ्यो जसले पवित्र आत्माको खन्याइलाई उहाँको जीवनमा उहाँले अनुभव गर्नुभएको थियो। तर बाइबल यसरी पनि भन्छ, येशू जन्मिनुहुँदा पवित्र आत्माद्वारै जन्मिनुभयो। मसँग आमेन भनेर भन्नुहोला। किनकि जोसेफलाई परमेश्वर बोल्नु भएको छ, तिम्री श्रीमती चाहिँ पवित्र आत्माद्वारै गर्भधारण भएको छ भनेर। सो त्यो कारणले गर्दा येशू चाहिँ पवित्र आत्माद्वारै गर्भधारण हुनुभएको चाहिँ थियो। उहाँलाई नयाँ जन्मको खाँचो थिएन। सानैदेखि बाइबलले भन्छ पितासँग उहाँको मेलमिलाप थियो, पिताको चेतना उहाँको जीवनमा थियो। लुकको किताबमा तपाईँ मसँग आउनुहोला, अलिकति हामी पढौँ, त्यहाँबाट मैले भन्दै गरेको कुरोलाई तपाईँले रिलेट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। लुकको किताब च्याप्टर 2 मा हामी आउँ त। तपाईँले त्यहाँ पढ्नुभयो भने येशूको बारेमा तपाईँले त्यहाँ पाउनुहुन्छ। जब येशू मन्दिरमा जानुभयो अनि बाइबलले भन्छ उहाँ 12 वर्षको हुनुहुन्थ्यो, तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्किँदा बालक येशू यरूशलेममै रहनुभयो, आमा बुवालाई छोडे। यो पछि उहाँका आमा बाबुले थाहा पाएनन्, उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भन्ने ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजाना कहाँका बीचमा खोजे, नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूको कुरा सुन्दै र प्रश्न गरिराख्नु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँले देखेर उहाँका आमाबाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? मजाको कुराहरू के तपाईँलाई थाहा थिएन आमा र बुवालाई? किनकि परमेश्वरले अघिबाटै यो कुरो रिभिल गर्नुभएको थियो, येशू चाहिँ साधारण हुनुहुन्न भन्ने कुरा। अनि उनीहरूले त्यसरी नै येशूलाई हुर्काउने कार्य पनि गरेको छ। तर येशूले यहाँ यसरी भन्नुभएको छ, के तपाईँलाई थाहा थिएन म चाहिँ मेरो पिताको घरमै हुनुपर्छ भनिकन? अब यहाँबाट हामी बुझ्न सक्छौँ, सानै उमेरदेखि येशूलाई पितासँगको त्यो ज्ञान थियो, मेलमिलाप थियो अनि पिताको चेतना थियो भन्ने कुरा हामी चाल पाउन सक्छौँ। अब त्यति भए त यथेष्ट हुनु पर्ने नि होइन चर्च? पितासँग ऊ नजिकमा थियो, पवित्र आत्माद्वारा जन्मिएको थियो, त्यति भए त यथेष्ट हुनु पर्थ्यो नि। तर बाइबलले भन्छ येशू 30 वर्षसम्म, तपाईँको साथीलाई 30 वर्षसम्म भनेर भन्नुहोला, जबसम्म पवित्र आत्माको खन्याइ उहाँको जीवनमा आएन तबसम्म उहाँले सेवकाई सुरु गर्नु भएन। हामी हरेकले सेवकाई गर्नुपर्ने व्यक्तिले सिक्नुपर्ने कुरा चाहिँ यही हो। हामी थुप्रो प्रकारले तयारी भएको होला, हामी बुद्धिको कुराहरूमा, ज्ञानको कुराहरूमा अनुभव बोकेर हिँडिरहेका होला, तर येशूले यी सबै कुरोमा भर पर्नु भएन। त्यही कारणले गर्दा उहाँले मिराकल गर्नुहुँदा पनि कुनै मेथड र फर्मुलामा उहाँ भर पर्नु भएन। जुन चाहिँ कुराहरू पवित्र आत्माले फ्रेस कुराहरू उहाँको जीवनमा ल्याउनुहुन्थ्यो त्यही कुरो उहाँले गर्नुभएको छ। त्यही कारणले गर्दा बाइबलले भन्छ उहाँ 30 वर्ष, मसँग 30 वर्ष भनेर भन्नुहोला, 30 वर्षसम्म उहाँको खन्याइलाई जबसम्म उहाँले अनुभव गर्नु भएन पवित्र आत्माको खन्याइलाई उहाँले वेट गर्नुभयो। अहिले समयको अभाव छ, म एउटा भर्स दिने थिएँ तर सुनिराख्नुहोस्। जब उहाँ यर्दन नदीमा, यर्दनमा उहाँ ब्याप्टिजम लिनको लागि जानुभयो, यौनाको हातबाट ब्याप्टिजम लिनुभयो। बाइबलले भन्छ ब्याप्टिजम लिइसकेपछि डाक्टर लुकले त अझै राम्रो भनेको छ, उहाँले प्रार्थना गरिराख्नु भएको बेलामा स्वर्गीय उग्रियो भनेको छ। स्वर्गीय उग्रिँदाखेरि चाहिँ ढुकुरको रूपमा, ढुकुर चाहिँ होइन है, तर ढुकुरको रूपमा पवित्र आत्मा चाहिँ ओर्लनु भएको छ, आउनु भएको छ। अनि त्यो समय चाहिँ येशूले पवित्र आत्माको भरपुरीलाई उहाँको जीवनमा अनुभव गर्नुभएको छ। जोडसँग ताली बजाउन, अझै जोडसँग church. Hallelujah, praise the Lord. अब म तपाईँलाई एउटा पोइन्ट दिन चाहन्छु, यो एकदम महत्त्वपूर्ण पोइन्ट हो। आइजियाले अघिबाट नै प्रोफेसी गरेको थियो येशूको बारेमा, तर त्यो कुराहरू अब येशूको लाइफमा पुरा हुनुपर्थ्यो। अनि त्यही कारणले गर्दा बाइबलले भन्छ, बाइबलमा तपाईँले पढ्नु भने लुकको किताबमा 4 अध्यायमा तपाईँ आउनुभयो भने, म 14देखि पढ्दैछु, 14देखि 19सम्म पढ्नुभयो भने उहाँको होम टाउनमा उहाँ जानुहुँदा येशू जब पवित्र आत्माको शक्तिमा गालिलमा फर्किनुभयो, त्योभन्दा अगाडि पवित्र आत्माको शक्तिमा भनेर लेखिएको छैन, तर जब उहाँले सेवकाई सुरु गर्नुभयो, पवित्र आत्मा जब उहाँमाथि आउनुभयो, अनि बाइबलले भन्छ उहाँ चाहिँ पवित्र आत्माको शक्तिमा गालिलमा जानुभयो र उहाँको विषयको कुराहरू वरिपरिको सबै ठाउँहरूमा फिजियो। मसँग आमेन भनेर भन्नुहोला। जो नि पवित्र आत्माको छेउमा बसेर आगो ताप्छ नि, त्यो व्यक्ति अर्कै पो हुन्छ त। उसको गाला रातो हुन्छ, उसको हात तातो हुन्छ। अनि त्यस्ता मान्छेले जब आराधना गर्छ, जब त्यस्तो मान्छेले वचन बोल्छ नि, त्यो अभिषेक बग्न सुरु हुन्छ। चिसो भएको मान्छे पनि ताप्नु आउँछ, तातो हुन्छ, ब्ल्याङ्केटभित्र पसेको जस्तै हुन्छ। अनि यो अप्पर रुममा बस्ने मान्छे पनि त्यस्तै थियो, त्यहाँनिर उनले ताप्दै थियो त्यो आगोलाई, अनि परमेश्वरले अनुग्रह गर्नुभएको थियो। अनि बाइबलले भन्छ जब उहाँ गालिलको उहाँको होम टाउनमा उहाँ जाँदै हुनुहुन्थ्यो, चारैतिर उहाँले यो गर्नुभयो भने त्यहाँ लेखेको छैन, तर पवित्र आत्माको भरपुरीमा जाँदै गर्दाखेरि चाहिँ मानिसहरू छक्कै परेको छ, उहाँले के गर्नुभयो भन्ने कुरो लेखिएको छैन, तर यो कुरा सुनेर सबै मानिसहरू छक्कै परेको छ। अनि यो खबर चाहिँ चारैतिर फिजिएको छ। मसँग आमेन भनेर भन्नुहोला। जब पवित्र आत्माको शक्तिमा तपाईँ हिँड्न थाल्नुहुन्छ नि, तपाईँको जीवनको अनुभव फरक हुन्छ। अनि त्यो तपाईँले मात्र देख्नुहुन्न, अरूले पनि देख्न सुरु गर्छ। अनि त्यसपछि बाइबल पढ्छौँ, उहाँले सभाघरहरूमा शिक्षा दिन थाल्नुभयो, सबैले उहाँको प्रशंसा गरे। किनकि बाइबलले भन्छ पिता चाहिँ योजना बनाउने हुनुहुन्छ, पुत्र चाहिँ योजनालाई पुरा गर्ने, अनि योजना पुरा गर्नु हेल्प गर्ने चाहिँ पवित्र आत्मा। अनि भर्स 16 भन्छ उहाँ नाजरतमा आउनुभयो, अनि जहाँ उहाँ हुर्कनु भएको थियो उहाँ आफ्नो आदत अनुसार सब्बात दिन सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो, उहाँले त्यो पुस्तक खोल्नुभयो, यो लेखेको खण्ड उहाँले पढ्नु। बुक अफ आइजिया 61 मजाले पढेको छ, जब पवित्र आत्माले भरेर उहाँ आउनु हुँदाखेरि चाहिँ। अनि म जस्तोको त्यस्तै पढ्दैछु, सुन्नुहोस् है। 18 मा लेखेको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोलाई स्वतन्त्र गराउनलाई र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। भर्स 20 भन्छ उहाँले पुस्तक बन्द गर्नुभयो। तपाईँको साथीलाई बन्द गर्नुभयो भनेर भन्नुहोला। र एकजना सेवक कहाँ गएर बस्नुभयो। सभाघरमा भएकाहरूको सबैको नजर चाहिँ उहाँमाथि थियो। तपाईँको साथीलाई नजर भनेर भन्नुहोला। किन उहाँमाथि नजर थियो भन्दा मैले बाइबल पढ्दै गर्दा मलाई रमाइलो कुरो के लाग्यो भन्दाखेरि अस्तिको येशू र आजको येशू चाहिँ फरक थियो, किनकि आजको येशू चाहिँ पवित्र आत्माले भरिएर सभाघरमा गएको थियो। त्यो कारण मानिसले येशूलाई हेरिरहेको चाहिँ थियो। अनि उहाँले उहाँको होम टाउनमा यसरी भन्नुहुन्छ, अब धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ, येशूको लाइफमा पुरा भएको छ। त्यसपछि नहेरौँ, येशूको लाइफलाई हेर्नुभयो भने नि 3.5 वर्षको सेवकाई यति शक्तिशाली सेवकाई छ, उहाँले पछि फर्केर हेर्नै परेन, यति साह्रो शक्तिशाली सेवकाई छ। अनि उहाँको जीवनबाट अद्भुतको कुराहरू हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुहुन्छ यो भविष्यवाणी चाहिँ अब पुरा भएको छ। कति बेला भन्दाखेरि जब उहाँले ब्याप्टिजम लिनुभयो, जब स्वर्ग उग्रियो, पवित्र आत्मा जब उहाँमाथि आउनुभयो। प्रेरितको किताब 2 अध्याय जब पेन्टेकोस्ट आयो, तिनीहरू सबैजना एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो, तिनीहरू बसेको सबै रुम नै कोठा भरिदियो। आगोको जस्तो जिब्रा जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग गरी तिनीहरूमाथि हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे।
अब म तपाईँलाई प्रार्थनामा लाँदै गर्दा सामुएलको किताब, फर्स्ट सामुएल, पहिलो सामुएल किताब च्याप्टर 16 भर्स 14 मा पढ्नुभयो भने यसरी पाउनुहुन्छ, परमप्रभुको आत्माले सावललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्राउँदथ्यो। ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ भने नि, अगमवक्ताहरूले अनि परमेश्वरले चुन्नुभएका व्यक्तिहरूले पवित्र आत्माको खन्याइलाई त अनुभव गरे, तर पवित्र आत्मा तिनीहरूसँग रहिरहनु चाहिँ भएन। अनि बाइबलले भन्छ सावललाई पनि परमेश्वरको आत्माले छोडिदिएको छ। इभन फर्स्ट सामुएलको किताब च्याप्टर 18 को भर्स 12 मा पढ्नुहुन्छ भने त्यसो लेखेको छ, सामुएल चाहिँ दाऊदसँग डराउन लागे किनभने परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर सावललाई उहाँले छोडिसक्नु भएको थियो, परमेश्वरको आत्माले छोडिसक्नु भएको थियो। तपाईँले स्यामसनको लाइफलाई हेर्नुहुन्छ भने स्यामसनलाई पनि परमेश्वरको आत्माले छोडेको उसले चालै पाएन। तर पेन्टिकोसको समय चाहिँ यस्तो समय हो, प्रभुले प्रतिज्ञा गर्नुभएको थियो, म तिमीलाई टुरा टुरी छोड्दिनँ, म तिमीहरूसँग जगतको अन्तसम्म तिमीहरूसँग म रहिरहनेछु, तिमीलाई म कहिले पनि छोड्दिनँ भनेर उहाँले स्वर्गतिर जाँदै गर्दा उहाँले बाचा गर्नुभएको थियो। त्यो बाचा चाहिँ पवित्र आत्मा परमेश्वरद्वारा हाम्रो जीवनमा पुरा गर्नुभएको छ। त्यही कारणले गर्दा बाइबल यसरी भन्छ, यिनीहरू माथि आएन तर यिनीहरूभित्र पवित्र आत्मा आउनुभयो। मसँग आमेन भनेर भन्नुहोला। भजनकारले यसरी भन्छ, दाऊदमा भजनको किताबमा पढ्नुभयो भने जब उसको जीवनमा उसको पापलाई जब उसले रियलाइज गर्छ, त्यसपछि उसले कन्फेस गर्दाखेरि उसले यसरी भनेको छ, 51 को 11 मा पढ्नुभयो भने, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। किनकि दाऊदलाई डर थियो पवित्र आत्मा चाहिँ मदेखि लानुहुन्छ भनिकन। तर पेन्टिकोसको समयमा चाहिँ हामीसँग सधैँभरिको लागि रहनको लागि पवित्र आत्मा आउनुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा नि यो भर्स सायद हामी पढ्छौँ, तर यो भर्स हाम्रो जीवनमा लागू हुँदैन। यो चाहिँ पुरानो नियमको सन्तहरूको लागि मात्रै लागू हुन्छ। त्यही कारणले गर्दा दाऊद राजाले भन्छ, तपाईँको पवित्र आत्मा नलानुहोस्। तर पेन्टिकोसको समयदेखि पवित्र आत्मा हामीसँग सदाको लागि आउनुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। यूहन्नाको किताब 14 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यसको म एउटा भर्सलाई लिँदैछु, 14, 15, 16 मा पढ्नुपर्ने हुन्छ, म 17 मात्रै पढ्दैछु। तिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। पवित्र आत्मा आउनुभएको थिएन, तर येशूले चेलाहरूलाई बताइसक्नु भएको थियो, पवित्र आत्मा पेन्टिकोसको समयमा आउनुहुन्छ र तिमीहरूभित्र बास गर्नुहुन्छ र तिमीहरूमा रहिरहनुहुन्छ। जोडसँग ताली बजाएर महिमा दिउँ। पेन्टिकोसको समयमा चाहिँ चर्च, पवित्र आत्मा चाहिँ हामीभित्र आउनुभयो र हामीसँग रहिरहनको लागि आउनुभयो। तर पुरानो नियममा चाहिँ अगमवक्ताहरूले, पुरानो नियमको सन्तहरूले अनुभव गर्न सकेन। पवित्र आत्मा आउँथ्यो, छोडेर पनि जान्थ्यो। तर पवित्र आत्मा परमेश्वरले हामीलाई छोड्नुहुन्न। तपाईँ पहिलो कोरिन्थी किताब 6 को 19 र 20 पद पढ्नुभयो भने यसरी पाउनुहुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। छातीमा हात राखेर भित्र भनेर भन्नुहोला। के तिमीहरूलाई थाहा छैन तिमीहरू स्वयं तिमीहरूको आफ्नो होइनौ, स्वयं आफ्नै होइनौ? बडो रमाइलो कुरो, पवित्र आत्मा हामीभित्र बास गर्नका लागि आउनुभएको छ। अब म प्रार्थनामा लान्छु। पेन्टिकोसको चाड चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ पेन्टिकोसको चाड चाहिँ पवित्र आत्मा हामीभित्र बास गर्न लागि आउनुभएको। ज्युसहरूले कसरी सेलिब्रेट गर्छ हामीलाई थाहा छैन, तर हामीले अर्ली चर्चलाई हामी हेर्छौँ भने चाहिँ एउटा ठुलो रिभाइभलको सुरुवात भएको छ। त्यो रिभाइभलमा चाहिँ चर्चको जन्म भएको छ। अनि त्यो चर्च चाहिँ मामुली तरिकाले जन्म भएको छैन, शक्तिको साथमा जन्म भएको छ। मैले एकजना भाइको लागि प्रार्थना गर्दै थिएँ, उसको जीवनमा अझै स्टेबल होस्, सेवकाईको क्षेत्रहरू अझै बढोस् भनेर मैले प्रार्थना गर्दै गर्दा प्रभुले भन्नुभयो, उसको लागि त्यसरी प्रार्थना नगर भनेर भन्नुभयो। अनि मैले किन भनेर प्रभुलाई सोधेँ, अनि प्रभुले मलाई भन्नुभयो, उसलाई चाहिँ मैले आगोको भुम्रोबाटै निकालेको भनेर भन्नुभयो। यत्रो खाल्टो देखाउनु भयो, अनि खाल्टोमा चाहिँ आगो झललल बढिरहेको थियो, अनि यो खाल्टोबाट मैले निकालेको भनेर भन्नुभयो। यो जहाँ जान्छ यसले आगो बाल्ने काम गर्छ भनेर भन्नुभयो। मसँग आमेन भनेर भन्नु होला। अनि त्यही कारणले गर्दा पहिलो शताब्दीको चर्च पनि त्यो आगोबाट जन्मेको हो। अनि त यिनीहरूले सारा संसारलाई हल्लाइदियो त। यिनीहरूले सारा संसारलाई यिनीहरूले हल्ल्याउने काम चाहिँ गरेको छ। अनि यो बारेमा जकरियाले पनि 4:6 भन्छ, न त बलले न त शक्तिले, तर सबै कुराहरू चाहिँ परमेश्वरको आत्माले गर्नुहुन्छ। अनि चर्चको काम चाहिँ आत्माद्वारै हुन्छ। अनि पहिलो शताब्दीको चर्चलाई हेर्छौँ भने नि, अहिलेको जस्तो एउटा सफल चर्च हुनको लागि हामीलाई के के कुरोको सुविधा चाहिन्छ भन्नुहोस् त? हामीलाई बिल्डिङ चाहिन्छ, फाइनेन्स चाहिन्छ, थुप्रो कुराहरू चाहिन्छ हामीलाई, सोसियल स्टेटस राम्रो हुनु पर्यो, थुप्रै कुराहरू हामीलाई चाहिन्छ। तर त्यो समयको मण्डलीमा केही कुरो पनि थिएन उनीहरूसँग। उनीहरूसँग एउटै कुरो थियो, पवित्र आत्मा, र अर्को चाहिँ पवित्र आत्माको आगो तिनीहरूसँग चाहिँ थियो। त्यही कारणले गर्दा कसैले यसरी भनेको छ, हामीलाई किचनको धुवाँ होइन तर अप्पर रुमको आगो चाहिन्छ। किचनको धुवाँले चाहिँ आँखा पोल्छ अरे, तर अप्पर रुमको आगोले चाहिँ मानिसहरूलाई असाधारण बनाइदिन्छ, साधारणलाई असाधारण बनाइदिन्छ। अनि पवित्र आत्माको मिनिस्ट्री चाहिँ विलासिता होइन, यो त एक पूर्ण आवश्यकता हो। It is an absolute necessity. यो चाहिँ आवश्यकता हो। अब यति बेला हाम्रो आँखा बन्द गरौँ।